मामा, मलाई तपाईँलाई थाहा छ, तपाईँ र मेरो पहिलो भेट कहाँ भएको थियो?
त्यो बेला पहिला भान्जाहरूसँग भेट भएको मलाई त्यति याद भएन होइन।
याद छैन? म सम्झिन्छु मामा। त्यसपछि तपाईँलाई मैले मामा भन्नु, तपाईँले मलाई भान्जा भन्नु एकदमै अप्ठ्यारो लागेको थियो है मामा।
अप्ठ्यारो पर्यो बोल्नुलाई, हामी कति गाह्रो पर्थ्यो त नि, मुख नलाग्ने काका भन्ने
त्यही त, घरिघरि काका भन्यो होइन हौ मामा हो भन्दै भतिज भन्नुहुन्थ्यो, भान्जा है।
भतिज भन्ने, म पनि भान्जा भन्नु जस्तै मुखमा नआउने।
हो, म सम्झन्छु मामा, तपाईँ त्यो बेला आउनुभएको थियो। तर तपाईँ त्यो पहिलेदेखि नै साह्रै हँसिलो मान्छे के, हाँस्ने कुरा गर्ने होइन।
माछाको चरन भने माछा यहाँ छ भने अनि कसरी चाहिँ पत्ता लगाउनु मामा भने भान्जा यहाँ चरिरहेछ अनि यो अब कतातिर चाहिँ छन् मामा भन्ने भान्जाले छिटो जान कहाँ स्कुल जाने त्यो हतार, फेरि स्कुलबाट आयो, खाजाहरू खायो, यहाँ खेल्नु आइपुगिहाल्ने भान्जा। चिठीहरू मेरो 2500मा एक डालो नै भएको थियो, मैले डालोमा राख्थेँ, त्यहाँदेखि भन्ने लेख्थ्यो भान्जाको, फेरि लेखायो अक्षर कस्तो राम्रो।
40 वर्ष भयो, 40 वर्ष तपाईँ र म पछि आज भेट भएर यो गफ लाउँदैछु।
40 वर्ष भयो। अनि अहिलेखेरिको हाम्रो गफ लाउने यस्तो मौका, तर हामी अरू बेला पनि गफ गर्ने लाउने, तर यस्तो साह्रो गरेको चाहिँ उ चाहिँ भएन।
लाउँथ्यौँ। त्यो
अब एकछिन भेट भयो र त गफ गर्ने होइन।
बेला त होइन मामा, हामी जवान थियौँ, अब त बुढो भयो है।
जवान थियो, अब त बुढौलीतिर लाग्यो, अब केस फुलिसक्यो, दारी फुलिसक्यो होइन।
त्यही त। उहाँ हुनुहुन्छ मेरो मामा जयराम। साइनोले मामा परे तापनि बढी चाहिँ असाध्यै मन मिल्ने मेरो बालसखा। बालकालमा घाँस दाउरा, वन जङ्गल अनि खोला नालामा सँगसँगै डुल्यौ, घुम्यौ अनि हुर्क्यौ पनि। अहिले पनि ती पलहरू सम्झँदा म नस्टाल्जिक हुन्छु। अब ती दिनहरू कहिले फर्कँदैनन्, जसरी बगेको पानी फर्कँदैन। उहाँले नै मलाई वन जङ्गल खोला नालामा अभ्यस्त बनाउनुभयो, चाहिने सिप र कला सिकाउनुभयो। त्यसैले उहाँ मेरो मेन्टर अर्थात् गुरु पनि हुनुहुन्छ। साह्रै सरल, मृदुभाषी, कहिले नरिसाउने, सधैँ हँसिलो, आँखामा राख्दा पनि नबिजाउने मान्छे। यस्ता मानिस त कमै हुन्छन्, त्यसैले उहाँ करोडौँमा एक मान्छे। मैले उहाँलाई अहिलेसम्म कसैसँग झगडा गरेको, दुर्वचन बोलेको, खानपिनमा नाकनुक गरेको देखेको छैन। कहिलेकाहीँ त यस्तो लाग्छ नराम्रो चिज उहाँको जिनमै छैन। न त ठुलो सपना, न त कुनै ठुलो कुराको चाहना। सादा जीवन, सफा मनको धनी मेरो मामा। कहिलेकाहीँ यसरी पनि सोच्न बाध्य हुन्छु, सुख र दुःखको भेउ नै उहाँलाई थाहा छैन सायद। मेरो स्कुले जीवन, उहाँको घाँस दाउरा मेलापात, तर पनि हप्ताको सातै दिन हाम्रो जोडी जमेकै हुन्थ्यो। बिहान बेलुकी र छुट्टीको दिनमा हाम्रो जोडी मालसार्पाको जोडी झैँ थियो। पहाडको जीवन दुःख थियो। जोडी पारी स्कुल जान्थे, तर उहाँले दुखेसो पोखेको र गुनासो गरेको कहिल्यै सुनिन। दुई चार कक्षा पढिसक्नु भएको थियो, त्यसैमा उहाँमा सन्तुष्टि थियो सायद। हाँसो र मुस्कानले उहाँको अनुहारसँग कहिले पारपचुके गरेन। यस्तो लाग्थ्यो रुनु र दुखेसो पोख्नु त उहाँको शब्दकोशमै थिएन। अहिलेसम्म त्यो गुण उहाँमा छ, त्यसैले त उमेरले 60 दशक पार गरिसक्दा पनि उस्तै रौनक र उस्तै हाँसो। मलाई यस्तो लाग्छ मानिसले कसरी जिउने भनेर अरूलाई सिकाउन ईश्वरले पठाउनु भएको एक मनुष्य हो जयराम मामा। खुसी हुनलाई कुनै ठुलो चिज पनि नचाहिने। खेतबारीमा कमिलाहरूको हरकत हेरेर पनि घन्टो मनोरञ्जन लिन सक्ने, चराचुरुङ्गी जुधेर भुइँमा खस्दा कहिलेकाहीँ उत्तानो पर्दा अनि एउटा कमिलाले अर्को कमिलाको बुई चढ्यो भने पनि अट्टहासका साथ मजा लिन सक्ने गजबको मेरो मामा जयराम। उहाँको यही आदत बुझ्न नसक्नेले केटाकेटी जस्तो भनेर भन्थे। हुन त कहिलेकाहीँ खेतबारीको काम अधुरो पनि हुने गर्थ्यो, त्यसैले कहिलेकाहीँ आमाको हप्की नखाएको पनि होइन, तर जन्मजात स्वभाव कहाँ जाँदो रहेछ र। मान्छे रमाइलोको लागि लाखौं खर्च गर्छन्। मामा जयराम यसरी सित्तैमा प्रकृतिसँग आनन्द लिन सक्ने, मेरो नजरमा त यो उहाँको खुबी हो, कला हो। यस्तो मान्छेसँग कसको दोस्ती हुन नसक्ला? म त करोडौँमा एक, जसले उहाँ जस्तो मान्छेसँग बालापन व्यतीत गर्ने सौभाग्य पायो। दुःख जिलो गर्दै 3 भाइ 2 बहिनी छोराछोरीहरू हुर्काउनु भयो। अहिले त सबैले पालो दिन थालिसकेका छन्। दुःखमा हाँस्न सक्ने मानिस अब त नहाँस्नुको लागि कुनै बहाना पनि छैन। आँखामा कहिले नबिजाउने यस्तो मामासँगको सङ्गत छुटेको पनि 4 दशक बढी भइसकेछ। घर छोडेर काठमाडौँ हिँडेपछि टुटेको हाम्रो उठबस एक एक वर्षमा नवीकरण हुन्थ्यो, तर पछि म 7 समुद्र पारको प्रवासी भएपछि त वर्षौं नै छुट्ने गरेको छ हाम्रो प्रत्यक्ष उठबस। यसपटकको मेरो नेपाल यात्राको क्रममा विगतलाई कोठाउने मौका मिल्यो, गफगाफ गर्यौ। यही क्रममा हाम्रो बालापनलाई बिउताउने मलाई मन भयो र भिडियो गरौँ भनी मामालाई अनुरोध गरे। उहाँले पनि मेरो अनुरोध सहर्ष स्वीकार्नुभयो। त्यसैले यो भिडियो हामी दुईको बालापनको लाल पूर्जा हो, हाम्रो दोस्तीको लाछाप हो, जसले युगो युगसम्म साक्षी बक्नेछ। प्रस्तुत छ त्यही भिडियो। भिडियो हेरेर कमेन्ट दिन चाहिँ नभुल्नुहोला। अहिले भने भिडियोतर्फ लागौँ।
ए
जयराम मामा, सानोमा मेरो मामा, अनि हाम्रो चाहिँ सम्बन्ध चाहिँ एकदम साथीभाइको जस्तो। पहिला म गाउँमा बस्दा अथवा स्कुल पढ्दा, हाई स्कुल पढ्दा पनि मामा चाहिँ मेरो मेन्टर, मेन्टर भनेको गुरु। उहाँले चाहिँ मलाई माछा मार्ने तरिका, घाँस काट्ने तरिका, दाउरा काट्ने तरिका, गोठाला जाँदा के के गर्ने सम्पूर्ण कुरो चाहिँ मामाले मलाई सिकाउनु भएको त्यो बेला है मामा।
हजुर, त्यतिमा अहिले म 65 पुगेँ।
मामा अहिले कति वर्ष पुग्नु भन्नुहोस् त? 65 पुग्नुभयो है। मामा र मेरो, तपाईँ त मावला बस्नुभयो, तपाईँ कति वर्षको उमेर हुँदा छिनामखु आउनुभएको पाङखाङबाट
म अब यहाँबाट चाहिँ खास म गएको 6 वर्ष 7 वर्षको कता उमेरमा सानो हुँदाखेरि नै गएँ होइन, गइयो उतातिर म मालामा त्यसै 9-10 वर्ष जस्तो चाहिँ बसियो।
जानुभएको, अनि कति वर्ष बस्नुभयो मावला, त्यसपछि आउनुभयो? मामा मलाई तपाईँलाई थाहा छ, तपाईँ र मेरो पहिलो भेट कहाँ भएको थियो?
त्यो बेला पहिला भान्जाहरूसँग भेट भएको मलाई त्यति याद भएन होइन।
याद छैन? म सम्झिन्छु मामा।
म चाहिँ
सबैभन्दा पहिले तपाईँ र मेरो भेट भएको चाहिँ त्यो बान्ठेलुङमा।
ए मलाई त्यति थाहा थिएन होइन।
तपाईँलाई थाहा छैन, बान्ठेलुङमा भेट भयो अनि हामीले चिनापर्ची गऱ्यौँ, साइनो केलायौँ। त्यो बेला चाहिँ मैले तपाईँलाई काका, तपाईँलाई भतिज भन्नुभयो।
काका भतिजो भन्ने हो, बाउबाटको साइनो गएँ, बाउबाटको
अनि पछि के भयो भने तपाईँ र मेरो हिमचिम बढ्दै गएपछि अनि पछि त आमाले भन्नुभयो, होइन तेरो माउली साइनोबाट त मेरो भाइ, तेरो त मामा पर्छ भन्नुभयो होइन।
चार घरे साइनोबाट
त्यसपछि तपाईँलाई मैले मामा भन्नु, तपाईँले मलाई भान्जा भन्नु एकदमै अप्ठ्यारो लागेको थियो है मामा।
अप्ठ्यारो पर्यो बोल्नुलाई, हामी कति गाह्रो पर्थ्यो त नि, मुख नलाग्ने काका भन्ने
त्यही त, घरिघरि काका भनिहाल्ने, होइन हौ मामा हो भन्थ्यो, भतिज भन्नुहुन्थ्यो भान्जा है।
भतिज भन्ने, म पनि भान्जा भन्नु साथै मुखमा नआउने।
हो, म सम्झन्छु मामा, तपाईँ त्यो बेला आउनुभएको थियो। तब तपाईँ त्यो पहिलेदेखि नै साह्रै हँसिलो मान्छे के, हाँस्ने कुरा गर्ने होइन। अनि त्यसपछि तपाईँले मलाई सबै कुरो सिकाउनु भयो। म त दाउरा घाँस गर्नु त स्कुल जान्थेँ, पढ्दैन पनि थियो, रहरले जान्थेँ होइन।
त्यति हो नि, रहरले गर्दाखेरि मलाई पछाउने भान्जाले रहर गर्ने, लु मामा जङ्गल मम्मीले जानु नदिँदा पनि जानेहरूले भन्ने, लु जाउँ त, तिम्रो भान्जा जान्दैन अहिले लड्छ गर्नुलाई, लु लु म गरिदिन्छु, त्यसको लागि म हेर्छु भान्जाले यसो दाउरा अलिअलि काटिदिन्छु धेर भन्ने।
कस्तो हो हो
भान्जा फेरि बोक्नु भारीहरू बोक्नु फुर्तीले, लु मामा भन्ने यति नै होइन अलिक त सक्छु मामा भन्ने बोक्ने होइन, कहाँ बोक्ने म जतिको बोक्नु खोज्ने नि भान्जा।
हजुर। अनि
काममाको पनि यसो घाँसहरू पनि काट्ने, अब त्यति अब नजान्ने भान्जा मैले सिकाएर होइन।
तपाईँले सिकाउनु भएको नि मामा, कुन घाँस हो खान्छ भान्जा, कुन के हुन्छ है।
भारीहरू बनाउनु अब त कुन कुन घाँस काट्ने कता भन्ने नजान्ने, यसरी काट्नुपर्छ भान्जा भन्ने काट्ने, दाउरा माछा मार्दाखेरिकोहरू सबै मैले त्यो
त्यसो तपाईँ हो, तपाईँले मलाई सिकाउनु भएको कुरो कसरी बुचाउने, यो दहमा कति माछा छ, माछा असला माछाको चरुवामा कत्रो कत्रो माछा पाउँछ, कर्दबिरे हो कि खुकुरी बिरे हो होइन मामा, तपाईँले त्यो पनि सिकाउनु भयो।
माछा गर्ने, माछा कतातिर हुन्छ खुकुबिरे भन्ने कद्रानी
अनि मनपाबारे पनि तपाईँले, अनि माछाको कुरोमा चाहिँ सिन्का लाएपछि बाहिर निकाल्दा चिप्लो चिप्लो छ भने अनि यसो कुरोभित्र चाहिँ सिन्का घुसार्ने अनि चुप्पो राख्ने, हल्लायो भने माछा छ भनेर है मामा।
चलाउँछ यसो हल्लाउँछ नि, छ भने पत्तो लगाउनु सकिने।
तपाईँले मैले मा रोकठोक पनि थाप्यौँ है।
मारुख त धरिया भन्ने त्यो मारुख भन्ने अब धरिया बुन्यो अरे र त्यहाँ बाँसको। र अब माछाको चरन भने माछा यहाँ छ भने कसरी चाहिँ पत्तो लगाउनु मामा भने भान्जा यहाँ चरिरहेछ अनि यो अब कतातिर चाहिँ छन् मामा भन्ने भान्जाले होइन भान्जा अब कुरो सिन्खा ल्याउनु पर्छ र हामीले छामेर चाहिँ पत्तो लगाउने अनि लु कसरी नै भान्जा सिन्खा ल्याऊ भान्जा अनि वनमा र भाँची ल्याउने, त्यहाँदेखि यसो चाम्ने यसमा छ है भान्जा अनि त्यहाँदेखि बुचाउने दुवाली पनि त्यो दहमा अनि अब मार्नु सकिने, लु यहाँ छ मारौँ है भने मार्ने माछा।
त्यस हो।
अब त्यो बेला थियो हामीले 1 केजी 2 केजी जस्तो त ल्याइहालिन्थ्यौँ।
तर मामा त्यो बेला केजी भन्दै थियौँ नि, एक टोपी दुई टोपी भन्थ्यौँ है।
केजीको टोपीको केजीको चलन थिएन होइन, अलिअलि थियो टोपी।
जोग्ने चलन थिएन, सबले टोपी लाउँथ्यो, अनि टोपी एक टोपी दुई टोपी।
टोपीमा यसो टोपीमा लायो र त्यहाँदेखि कति पक्रिँदै टोपीमै माछा लाउने, कति पक्रिने एक टोपी आमामै थुप्रो पो पक्रेछ नि। अब टोपी यस्तोमा त अनि धेरै अब जाने खुवाइदिलो होइन, खाँदिने, त्यहाँदेखि त्यो हुन्थ्यो त्यो तरिका। र अब टोपीदेखि नभए फेरि डोकोमा गर्ने, कति डोको पिच पिच भने डोको त्यो पिच भने डोको बुनेको त्यो घेरो लगाएको पिच पिचसम्म माछा पक्रिँदै डोकोमा पछार्दै लाउने त्यो तरि आजभोलि त धरियामा कति अरे केजीतिरको सिस्टम त्यो तरिकाले पछिसम्म।
सिस्टम छ। बल्छी पनि खेल्न जान्थेँ एकचोटि मामा, मलाई थाहा छ के तपाईँ र म बल्छी खेल्नु गएको चुनी बगरमा पानी पर्दै थियो, माछाले ठुङ्गेन है, अनि हल्ला गर्नु थाल्यौँ नि हामी, एउटा माछा पर्यो, अनि ओ लु अब हल्ला गर्नु पर्दछ, माछा पर्दछ भनेर हल्ला गरेर माछा मारे कहाँ हुन्छ त्यसरी है, त्यो कहाँ हुन्छ केटाकेटीमा हाम्रो त्यो बचपना नि, बचपनको।
हजुर हजुर, भान्जाकोमा परिरहेछ हल अरे त भागिहाल्ने होइन, दिनभरिमा अनि भएन बचपनकोमा।
अनि तपाईँ है मामा, मेरो घर अलिक तलतिर, तपाईँको माथि, अनि हामी जङ्गलबाट आउँदाखेरि अनि मेरो घरमा बिसाउने, अनि मेरो भाग खाने आधा आधा बाँडेर, अनि तपाईँ घरमा आउने, अनि फेरि तपाईँको भाग आधा आधा गरेर पुरा हुन्थ्यो, अनि यहाँ सुत्थ्यौँ होइन।
हजुर हजुर, त्यो बिसाएर खाजा खाने, फेरि त्यहाँदेखि आयो आधा बाँध्ने, यहाँ सुत्ने, फेरि यहाँदेखि भने तल जाउँ भने तलतिर हाम्रो त आते जाते अनि त अब मामा भान्जा गर्ने त हाम्रो त बिहान एक दिन भेट भएन अनि त कता नि भान्जा स्कुलबाट अब गयो, म चाहिँ अब यतातिर जङ्गल जाने होइन।
हो हो हो।
त्यहाँदेखि भान्जा शनिबारको दिन स्कुलबाटको अब बिहान भने यता आयो, स्कुल जानु दिलो हुने र त्यहाँदेखि लु जानु भने हतार आमाले नै बोलाउँथ्यो ढुङ्गेबाट, तल धारे ढुङ्गो भनिन्छ नि दारावाङबाटको बोलाउने, छिटो जान कहाँ स्कुल जाने लु त्यो हतार।
डान्ठेलुङ डाँडावाङ
फेरि स्कुलबाट आयो, खाजाहरू खायो, यहाँ खेल्नु आइपुगिहाल्ने भान्जा। पहिला त नि हाम्रो के अनि केटा तिनाचुमै त्यहाँ खुरुर गयो, त्यो कति 3 मिनट 4 मिनटमा पुगिहाल्ने अब होइन, आइहाल्ने कुदिन्थ्यो।
दौडेर है कुदिन्थ्यो, फुर्तिलो
त्यो त मनले अनि अब आफूले चिताएको म एकैछिन नै दिनमा हाम्रो त नि ओहोर दोहोर त बस्यो भने त 3-4 चोटि हो नि। अहिले बिहान पुग्यो फेरि एकछिन दिनमा चराहरू हान्नु जाने र त्यतिकै फेरि यसो गाउँतिर डुल्नु जाने त्यतिकै हाम्रो यसो गयो मामा भान्जा सँगसँगै।
हो नि।
धेर चाहिँ हामी तर दोहोरो साथ डुलिएन, बाँकी अलिकति र हाम्रो यता एरियामा नै यता हाम्रोमै जङ्गल जाने खोला नालातिरको हाम्रो धेर माछा मार्ने यसो र दाउरा घाँसकोतिर गरिने त्यति हो हाम्रो थियो।
अनि जङ्गल खोला नाला हो
अरू खेलतिरको भने हामी त्यति साह्रो अब त्यो भएन, त्यो भलिबल फुटबलहरूतिरको हामीले चाहिँ त्यति साह्रो त्यो बेला चासो लिएन।
लिएन। हजुर हजुर
हामी चाहिँ माछा मार्ने, त्यो घाँस काट्ने, दाउरा काट्ने हाम्रो त्यो र माछा कता छ भने तिनीहरूको चाहिँ हाम्रो।
हो
र अलिकति त्यो पछि हाम्रो फेरि के अरे दलमारा खेल्नुतिरको, दलमारा भने मैले नै भान्जालाई सिकाएर 4 जना भएपछि खेल्ने दलमाराको चाहिँ हाम्रो त्यो एकचोटि त लट्ने बसिगएको थियो नि, भेट भयो 4 जना भएपछि साथी खोज्ने मामा भान्जा भयो।
हो। सिकाउनु ठिक है।
जहिले तहिले भान्जा जहिले तहिले भान्जा र हामी नै पार्टनर।
हामी चाहिँ त्यसले पार्टनर है त सोम।
अरूले भने त भान्जाले म त मामासँगै पार्टनर भन्ने, उर्मिला पो अरूलाई सम्म जिताइन्थ्यो।
हामी उर्मिला भनेको हाम्रो तीर्थ दाजु,
अब फेरि कस्तो अब तास खेला भने अब भान्जाकोमा दल छ भने फेकाइको तालिम यस्तो गर्नु है भने मेरोमा छ भने पान भने बुझ्ने, त्यहाँदेखि अब पानको दल छ कि अब कस्तो छ भने पछार्ने र त्यहाँ छ भने मैले एका लाएर खाने छैन अनि चुपचाप बिस्तारै हान्ने दलमा भने त्यस्तो गर्दाखेरि हामीले त्यो बाहुने कोटसम्महरू लाइन्थ्यो।
तपाईँलाई सिकाउनु भएको मलाई। हो हामी जित्यौँ त मामा लाइम, तर हामीले पैसा खेलेको होइन नि मामा, रमाइलोको लागि मात्रै खेलेको है।
यो पैसाको होइन, त्यो रमाइलो हाम्रो मनोरञ्जनको त्यहीमा हाम्रो चाहिँ।
हो। अनि मामा तपाईँ र म अब सँगसँगै गर्थ्यौँ हाई स्कुल, म त हाई स्कुल पढ्दासम्म तपाईँसँग होइन हिँड्ने डुल्ने सबै जाने, हामी बाहिर बजारतिर पनि जान्थ्यौँ। अनि तपाईँलाई याद छ मैले 2039 साल पौष महिनामा घरबाट काठमाडौँ हिँडेको एसएलसी गरेपछि, अनि मेरो फ्लाइट थियो मामा, अनि तपाईँ त्यही महिनामै तपाईँ चाहिँ धरान जानु परेको थियो।
हजुर, धरान हो,
तपाईँ खै के लिन जानुभएको थियो? अनि त्यो बेला तपाईँलाई जस्तो गाडी थिएन होइन, पहिले त बाटो हिँडेर जानु, चतराको बाटो हिँडेर जानु पर्थ्यो।
गाडी थिएन त्यो बेलाको, बाटो चतरा बाटोको पैदल।
अनि अब मैले घर छाडेर हिँड्नुभन्दा तपाईँ 2-4 दिन अघि हिँड्नु भएको थियो परदेश। तपाईँले तल कहाँ पुग्नुभयो मलाई थाहा भएन, त्यो ठाउँ हात्तीबारेतिर कता एउटा यता आउँदाखेरिको मान्छे भेट्नु भएछ, हाम्रो गाउँको को थाहा छैन।
हजुर हजुर
अनि तपाईँले खबर पठाउनु भएको थियो कि भान्जालाई सुनाइदिनु है मामा चाहिँ यहाँ पुग्यो भनेर। अनि मैले खबर पाएको थिएँ कि मामा।
हजुर,
अनि म चाहिँ त्यसपछि अनि तपाईँको खबर पाएँ, अनि म काठमाडौँ गएँ। अनि त्यो बेला त म विद्यार्थी थिएँ, पढ्थेँ। एक वर्षमा आएको बेलुकी पख आइपुगेको मामा चाहिँ अनि पुरै उफ्रिँदै आउनु भएको थियो कि भान्जा आयो भनेर राँको बालेर आउनु भएको थियो घरमा।
ए राति भान्जा आइपुग्यो भनेर अनि हामी भेट नहुने अब थुप्रो भएको थियो। तर चिठीबाट भान्जाले लेख्नु त चिठीबाट मैले पनि लेख्थेँ।
हामी चिठी लेख्थ्यौँ है मामा, तपाईँले मलाई चिठी लेख्नुहुन्थ्यो, मैले तपाईँलाई चिठी लेख्थेँ।
भान्जाले र चिठी लेखिन्थ्यो। भान्जा आइपुग्यो पछि अनि त म चाहिँ लु आइपुग्यो, सेम आइपुग्यो है भन्ने मेरो पालो हतार आज होली जस्तो तस थिएन, राको बाली ओरी हतार म त भान्जाले भेट्नु पुगिहालेको थिएँ।
तपाईँलाई कसले सुने मामा म आएको कुरो?
र यहाँ त्यो बेला चाहिँ यहाँ को चन्द्रदोष को चाहिँ तल भएर जारम लु सेम आइपुगेछ नि, चन्द्रदोष दाइ नै हो, उसले नै त्यहाँ देखेको रहेछ भान्जालाई, त्यहाँदेखि आउँदै थियो भने त्यो बेला अब भान्जाहरू त्यो बसुतिरको अब उमा चाहिँ बसुमै प्लेनबाट नै भान्जा आएको थियो, प्लेनबाट बसुबाट चाहिँ यता हिँड्दा आयो होइन।
ए त्यही भएर अनि आउनु भएको थियो अनि है। प्लेनबाट आएको मामा म, हजुर। हो त्यो बेला त गाडी थिएन, हिँड्नुपर्ने।
भान्जा चाहिँ कुनै त्यो बेला एक्लै थियो कि को साथी चाहिँ थियो यहाँ घरमा चाहिँ एक्लै नै, ऊपरतिर उमा चाहिँ देवस्थानतिर को एकजना थियो साथी के चाहिँ भन्ने जस्तो सुनेको थिएँ।
खै मामा म बिर्सेँ मैले, तर घरमा आउँदा त एक्लै आएको मामा, उताबाट को को आइयो होला सायद, मैले सुरेन काका हुनुहुन्थ्यो कि को हुनुहुन्थ्यो याद भएन।
त्यहाँदेखि यतातिर चाहिँ र भान्जा चाहिँ त्यो बेलाको अनि कस्तो हर्षले अनि कहिले भेटौँ के कस्तो नि अब चिठीमा लेखेर बोलेको बेला पनि त्यो भान्जाले त्यो चिठीहरू मेरो 2500मा एक डालो नै भएको थियो, मैले डालोमा राख्थेँ, त्यहाँदेखि भन्ने लेख्थ्यो भान्जाको फेरि लेखाइ अक्षर कस्तो राम्रो। त्यो पछिदेखि अब भान्जाबाटको भने हाम्रो विलास दाईले सम्म लेखेको थियो, उसले पनि 9-10 र कति लेखी पठाएको थियो।
हजुर। ए चिठी। तपाईँ त तपाईँको फुपूको छोरा।
भान्जाबाटको सबै चिनेर भयो, न मैले नचिनेको विलास दाईलाई होइन। पछि यता गाउँतिर आउँदाको भयो, माउला भयो
तपाईँ माउला बस्नुभयो, विलास दाईहरू पनि यहाँबाट काठमाडौँ हिँड्नुभयो, अनि पछि फेरि उता भेट भयो, अनि दाई हामी सँगसँगै डेरा एउटै घरमा बसेका थियौँ क्या, फाल्टो फाल्टो कोठाले एउटै घरमा।
त्यस्तो। हजुर
अनि त्यसपछि कुराकानी हुन्थ्यो नि त, त्यसपछि अब मामाको छोरा सम्झिनु भयो होला, अनि यता आउँदा लेख्नुहुन्थ्यो।
हजुर हजुर।
अनि मामा म कस्तो थियो त्यो बेला, तपाईँले कसरी सम्झनुहुन्छ, म कस्तो खालको मान्छे थियो त्यो बेला?
त्यो बेलाको हाम्रो भान्जा चाहिँ कस्तो, हाम्रो भान्जा पनि आज भोलि जस्तो नै रमाइलो मान्छे, हँसाउने र हँसिलो होइन, बोल्दाको हाम्रो चुलबुल चुलबुल तरिकाको हाम्रो भान्जाको।
चुलबुले थिएँ मामा?
र एउटा साँच्ची कहानी के अनि मैले बिर्सेँ, भान्जा हिँड्दाको गफ त्यो यस्तो रुखहरू अनि त्यो मामा के छ अनि त्यो कस्तो त्यो कहाँ त्यो कस्तो अनि जम्मै सोधिराख्ने।
सोध्थेँ है म।
भसुरसँगै जाँदाखेरिको मामा त्यो के छ भने हिँड्दाको एउटा भान्जाको बानी त्यो भान्जाले भुल्नु भयो होला, खुट्टा कनाउने बानी थियो है हिँड्दाखेरि यहाँदेखि एक दुई कदम अलिकति अर्कै खुट्टा अनि के कस्तो हुन्छ अनि कस्तो भान्जा नि त्यो खुट्टा नकनाइ हुँदैन अनि भुलिहाल्छु मामा अलिक चिलाउँछ भने यसो यसो खुट्टाले नै यसो उभियो कनाइहाल्ने।
एकछिन हिँड्यो अनि खुट्टा कराउने है, के भएको होला मामा मलाई त्यो बेला थाहा छैन। यसो कराउँथेँ नि मामा, खोइ चिलाउँथ्यो के भएको थाहा छैन मामा मलाई,
हजुर। र भान्जाले जम्मै सोध्ने। त्यसरी त्यो पछिदेखि अनि यो के भने त्यो बानी पो बसिसकेछ नि, त्यो काठमाडौँ गएपछि भान्जाले त्यो भुल्नुभयो।
छुट्यो होला मामा, छुट्यो अब
नभए यता गाउँमा हुँदाखेरि त त्यो कनाइरहने, यहाँदेखि त्यति हिँड्यो कि खसे खसे खुट्टा कनाइहाल्ने के, खुट्टाले नै खुट्टा त्यो कनाइहाल्ने, त्यो कटेर खुट्टाले खुट्टा नै।
है, खुट्टाले खुट्टा होइन
त्यहाँदेखि यसो भने त्यो पारीको गाउँ कस्तो, त्यो बारू उता कस्तो छ, त्यहाँदेखि त्यो कसको घर, त्यो गर्ने जम्मै सोध्ने भान्जाले, पुरा सोध्ने।
सोध्थेँ है म। मलाई कस्तो हुन्थ्यो मामा, यसो हेर्थेँ है।
त्यो बेलाको भान्जा हजुर जाने
अब यस्तो नि मामा, स्कुल जाने आउने त्योभन्दा कहीँ थिएन, यसो हेरेर माथि त डाँडा खड्का हेर्थेँ, त्यसपछि उतापट्टि के होला मनमा लाग्थ्यो क्या मामा, त्यो चाहिँ मलाई हुन्थ्यो।
त्यहाँदेखि कस्तो त्यहाँ
अनि म चाहिँ कस्तो छ मामा भनेर सोध्थेँ, तपाईँ अलिकति जेठो पनि अनि हिँड्नु भएको होइन, अनि मामाले भन्नुहुन्थ्यो, अनि तपाईँहरू म कहिले झगडा पनि गरिनँ, नमिठो पनि बोलिनँ कहिले पनि है।
म जेठहरू उतातिर थाहा भएकोमा झगडा त हाम्रो भन्ने त हो, कहिले नहुने।
त्यसो त झगडा म मामा तपाईँ पनि कोहीसँग गर्नु भएन, मैले पनि कोहीसँग गरिनँ।
म पनि झगडा गरेँ, भान्जा झगडा गरेको थिएन। म बरु पछि भान्जा उतातिर गइहालेपछि साथीहरूसँग कोही बेला अलिक पर्थ्यो होइन, नभए यहाँ चाहिँ झगडा भने त मामु भान्जा हामी दुईजना नै अरूलाई यसो भने चाहिँ म यसो कराउनु थाल्यो भने त्यो को के हो भन्ने भान्जाले गरिहाल्थ्यो होइन।
हजुर
भान्जालाई कराउने त्यहाँदेखि के हो के भने त्यहाँदेखि हामीहरूसँग बार्ने गर्ने पनि होइन, हामीमा पनि अरू केटाहरू झगडा गर्नु नखोज्ने, हामी दुईजना भएपछि हाम्रो त त्यही रमाइलो डुल्नु गर्नुलाई सबै बुढाबुढीले पनि सबैले मन पराउने, सबै हाम्रो त भान्जा फेरि बुढाबुढीहरूसँग पनि मन पर्ने पराउने र गफ गर्दा अनि सेमकुमार कस्तो न बुढाबुढी जस्तो गफ गर्नेहरू गर्थ्यो होइन, राम्रो।
होइन, हजुर हजुर
र अरूलाई अनि साइनो लाएर सबै बोलाउने होइन, बाजे बोजूहरू भन्ने मासतिरको र राम्रो हजुर
हो नि मामा, म जानिनँ भने आमालाई सोध्थेँ फलाना कस्तो मेरो के पर्छ, आमाले भन्नुहुन्थ्यो।
सोध्ने जम्मै। त्यहाँदेखि को साइनो के पर्ने कस्तो भन्ने जार रक्सी भन्ने खाने थिएन भान्जा, म पनि त्यो बेलाको त्यति खाने थिएन।
खानुहुन्न थियो। हजुर हजुर
हामी खाँदाखेरि यसो चियापानहरू यसो दिँदाको खाइन्थ्यो। त्यो बेला चिया पनि के त फिका चिया, चिनी लगाएर खाने थिएन।
हजुर हजुर
यसो कोही ठाउँतिरको यसो महीहरू यसो दिन्थ्यो होइन दुहुना भएकोमा, नभए हामी त के त्यति।
हजुर हजुर
त्यो बेलाको हाम्रो चाहिँ सबभन्दा प्यारो खाजा भने मकै भटमास, त्यो भने चाहिँ सबैले मन पराउने है जाडोमा।
हो हजुर। मलाई त नि मामा इस्कुस उसिनेको इस्कुस खुब मनपर्ने।
हजुर, इस्कुस भन्छ है, मकै भटमास भन्ने राम्रो, अब दाँत पनि खाइन्थ्यो। पछिबाट चाहिँ त्यहाँदेखि खेतालामा पनि त्यो मकै भटमास, पछिबाट चाहिँ त्यो फेरि मकै भटमास भने चाहिँ गन्द्रुकसँग सार्यो भने गन्द्रुकसँगको साह्रो मिठो लाग्थ्यो के, त्यस्तो गरेर खाइन्थ्यो।
हजुर, गुन्द्रुकसँग स्वादै फरक होइन मामा?
अनि त्यति भएपछि अब भान्जा त्यता काठमाडौँ गयो, त्यहाँबाटको उता काठमाडौँबाटको भएर पछि अब धनकुटामा फेरि अब भान्जा यतातिर र त्यता बसियो हामी। काठमाडौँतिर भान्जाले लु आउनु मामा यसो गर्नु त म अब आउनु भ्याउँदिनँ भने त दैव संजोग भान्जाले जसो भने त्यसै काठमाडौँमा अब एक महिनासम्म भान्जाहरूसँगै बसियो।
मामा त्यो काठमाडौँमा तपाईँ एक महिना आउनु भएको त माइजू र अर्जुन तपाईँको जेठो छोरा भाइ एक्सिडेन्ट पर्यो नि त।
अर्जुन त्यो भइसकेर बिहा म गरिसकेर चाहिँ हजुर एक्सिडेन्टमा।
एक्सिडेन्ट पर्यो नि त। एक्सिडेन्ट परेपछि तपाईँ पनि आउनुभयो अनि हस्पिटलमा होइन लगेको, त्यो बेला सँगै बसेको मामा काठमाडौँमा हामी होइन, तपाईँहरू पछि आउनुभयो त्यो बेला हामी।
हजुर हजुर,
अनि है मामा कस्तो भयो भने म सामान्य आउँथेँ घर वर्षमा एकचोटि, तपाईँसँग भेट हुँदै गयो।
वर्षमा एकचोटि चाहिँ आउने भान्जा।
बिस्तार बिस्तारमा 2 वर्षमा एकचोटि, 3 वर्ष एकचोटि थालेँ। तपाईँ र मेरो सम्बन्ध पनि टाढेको त होइन, तर हाम्रो त्यो एक किसिमले है मामा चिठी पत्र लेख्नु छोडिहाल्यौँ हामी।
हजुर, पछिबाटको चाहिँ अब अलिक भ्याउने भएन, म पनि कामतिरको अलिक बिजी, बिहे गरिहालियो, भाइ बहिनीहरू भयो,
तपाईँ पनि काम गर्नुभयो, बिहे गर्नुभयो मामा, अब छोराछोरी भए, अब भाइ बहिनीहरू होइन, उनीहरूलाई हुर्काउनु लाग्नुभयो त्यो त। अनि त्यो भएर हाम्रो सम्बन्ध त उस्तै हो, तर एक किसिमको भेटघाटहरू है आउँदा आउँदा त अलिक कम भयो मामा,
उस्तै नै भेटघाट चाहिँ हुने। अलिकति हाम्रो त्यो चिठीहरू लेखालेखको चाहिँ अनि त्यता भयो बन्द भयो।
बन्द भयो नि।
अलिक पछिबाटको अब मैले पनि त्यस्तै परिवारको गर्दाखेरि त्यो चिठी लेख्ने अलिक समय पनि भएन।
तर म आउँदा त प्रत्येकचोटि तपाईँ घरमा आउँछु नि मामा।
हजुर, भान्जा चाहिँ अब आउँदै गर्ने र पछिबाट चाहिँ के भने अब चिठीहरू हामी भेटिन्छ गर्नुलाई के त हाम्रो सम्बन्ध छँदैछ मामा, नगर्नुहोस् न भान्जाले चिठी लेख्नु छोड्यो भनेर गुनासो नगर्नु भन्ने भान्जाले भनेको थियो होइन। र त्यहाँदेखि मैले पनि भान्जाले भने जति अब भए पनि अब मामा पनि यसो बिजी अहिले हुनुहुन्छ, अब लेख्नु तपाईँ पनि अलि भन्ने, म अब त्यति साह्रो अब लेख्नु मलाई लेख्नु पऱ्यो एक घन्टा नै पुरा लाग्थ्यो होइन।
मैले भनेको थिएँ मामा, ए मैले बिर्सिएछु।
अब बेलुकीतिर दिनमा फुर्सद नहुने, बेलुकी अब काम गर्दा व्यस्त निदै गइन्थ्यो। फेरि आज भोलि जस्तो यस्तो बत्ती थिएन, कुपीको भरमा लेख्नु पर्ने थियो, कोही बेलामा मट्टी तेल पनि नहुने।
कुपी है। हामी त मामा कहिले कुपीमा त बोजूले मटेरियल खर्च हुन्छ नि त होइन, त्यो बेला त अब बजार माथि भोसु बजार लिन जानु पर्थ्यो हिँडेर है मामा।
हजुर हजुर, खर्च हुने, बसुबारो ल्याउनु पर्ने, कोही बेला त्यो
अनि बोजूलाई तिमीहरूले त्यो तास खेल्नुलाई कुपी दिने हो भनेर हामी के बाल्थ्यौँ, ढोड बाल्थ्यौँ, मकैको ढोड मामा।
कुपी भन्ने गर्ने यसो पाहुना पाछा आउँदाखेरिको चाहिँ यसो बाल्ने हो र आफूलाई के अनि मकैहरू यसो झाँटो पिस्दाको उनीहरूको बेला खाना खाने बेला र यसो झाँटो पिस्ने र त्यस्तो नि।
हो बेलुकी खाना खाने बेला बाल्ने हो, अनि सुत्ने बेलामा त कहाँ होइन। अनि हामी त कहाँ तास खेल्नुलाई कसले दिन्छ त, अनि सही हो नि,
हामी चाहिँ दाउरा बदल्ने बारमा गयो धर बलायो फुक्यो, त्यो बेला बलेर छिटो गरायो भने त्यो बेला हो त।
ढोड बाल्ने हो।
अब जसले उजले झनै बनाएको थियौँ त नि,
उज्यालो हुन्छ नि त होइन। हामी त तर मामा हामी पैसा खेल्दिन थियौँ नि त, पैसाको होइन नि त,
पैसाको होइन, हामी हाम्रो चाहिँ मनोरञ्जन अब दलमा र भनेपछि चारजनाको अनि हारजितको रमाइलो
खालि हार जित गर्ने रमाइलो। तर मामा थाहा छ रमाइलो गर्दा गर्दै कहिलेकाहीँ घाँस काट्न हिँडेको मान्छे बिहान 9 बजी हिँडेको 3 बजेसम्म तास खेलेर बस्दा बुबाले भेट्नु भएको छ नि एक दुईचोटि, अनि भागेर गएर हतार हतार काटेर है मामा, अनि एक भारी बनाएर ल्याउनु पर्ने।
भुलिन्थ्यो भुलिन्थ्यो घाँस
अनि म त अलिक त्यस्तो अलिक घाँस काट्न सिपालु थिएन, मामाले आफ्नो भारी बनाएर मलाई काटिदिनुहुन्थ्यो, अनि भारी लगाइदिनुहुन्थ्यो तपाईँले।
मैले काटेर त्यहाँदेखि
यसरी गर्ने छदुवा भन्छ नि मामा माथि, अनि त्यो डोरीले कसेर अनि तपाईँले मलाई भारी मिलाइदिनुहुन्थ्यो।
छान्दुवा माथिबाट कस्ने।
अनि लिएर आएपछि घरमा खासै मेरो भर त थिएन नि त, म घाँस काट्ने दाउरा काट्ने मेरो भर होइन क्या मामा, म चाहिँ रहरले जाने, आओस् अब एक भारी घाँसले
भर होइन रहरले चाहिँ हो। आमाले किन गर्नु पर्दैन भने रहरले भान्जा चाहिँ मामा जाँदैछ म पनि ल्याउँछु अलि, त्यो तैँले ल्याएको कति चाहिँ खान्छ गाईहरूले भन्ने होइन, ल्याउँछु नि मम्मी भन्ने भान्जा चाहिँ जाने।
अनि अनि फेरि यस्तो नि त, तपाईँसँग जाने भनेपछि आमाले बाबाले छोडिदिनुहुन्थ्यो नि त,
बारीले पनि छोडिदिने, अरूमा त फेरि जानु नदिने नि अरूसँग त, मसँग भन्ने मात्रै।
नदिने नि त। अनि मामासँग जाने भनेपछि चाहिँ जहाँ जाँदा पनि दिने नि त,
र पौडी खेल्नुलाई साँच्ची पौडी खेलिन्थ्यो।
हो त है।
उता गएपछि पौडी खेल्ने नि मसिनो दागमा पस्यो र त्यहाँदेखि भान्जा अब त्यता नि म चाहिँ अलिअलि त्यो बेला सिकिरहेको थिएँ होइन। भान्जाले यसो पक्र्यो, यति यति आएकोमा यसो मैले अनि अलिक छेउछेउतिर त्यो टोप्नेतिर अनि भान्जालाई पक्रिएर खुट्टा चाल्नु लाउने, हात चाहिँ मैले पक्रिने, पछिबाट त भान्जा आफै नै जानिहाल्नु भयो नि त।
त्यो त मामा मैले कसरी जाने थाहा छ? यहाँ छिनामखु स्कुल 7 कक्षा पास गरेपछि अन्नपूर्ण जानु पर्थ्यो।
हो ए याङताङ हो, याङताङ खोलामा
अन्नपूर्ण जाँदा त याङटाङ खोला, याङटाङ खोलाको त्यो बाटो मुनिको नाकुमाङ दह, इन्द्रेणी दह, माथिको 10 पैसा दह थियो, 10 पैसा सानो दह, त्यहाँ चाहिँ सलल पानी बग्थ्यो, त्यहाँ गएर खेल्थ्यो क्या मामा।
नाकुमन्द माटो चाहिँ सानो, त्यो माथिबाट मुसो हाम पानीमा माथिबाट चाहिँ बगिआउनु,
हामी नजान्नेहरू खेल्दै खेल्दै त्यो खेल्दै सिक्दै सिक्दै गर्दा त हामी त कस्तो गर्थ्यौँ भने यहाँदेखि बिहान हिँड्यो, एकचोटि खेल्यो, अनि स्कुल पुग्यो, फेरि आउँदा पनि एकचोटि खेलेर आउने, गर्दा गर्दा त बानी भयो।
फेरि खेल्ने,
पछि त त्यो तल नाकुमाङ दह, इन्द्रेणी दहमै डम्की डम खेल्न थाल्यो नि त, जाने नि त मामा त्यसरी।
त्यहाँ नै खेल्ने भइहाल्यो। त्यहाँको त गहिरो हो नि त नि, अरू अरू त माथिदेखि जम्मै
गहिरो हो पहिले त मामा यस्तो छ नि त, फेरि त्यो पौडी खेल्नु त कस्तो भने होचोमा भन्दा गहिरोमा मजा आउँदो रहेछ जानेपछि क्या।
गहिरोमा राम्रो हुँदो रहेछ जानेपछि चाहिँ।
पछि त मलाई त्यही मजा भयो नि त, सिकेँ नि मामा त्यसरी।
हजुर, होचोमा चाहिँ हुँदैन, त्यो गहिरोमा चाहिँ जानेपछि अब त्यो गहिरोमा नजाँदा चाहिँ अब डुबी गइहालिन्छ होइन। होचोमा चाहिँ देख्नु पाएर निस्किन्छ, गहिरोमा त अब नजाने मान्छे त गइहालिने भयो।
हो नि त्यो त
र जानेपछि चाहिँ जति गहिरो त्यति राम्रो हुँदो रहेछ।
अब मामा हेर्नुहोस् अब है, तपाईँ र म हेर्नुहोस् त, अब 39 सालपछि म तपाईँ र म टाढिम, टाढिम भनेको मतलब नजिकसँगै रहेनौँ है।
अलिक उमा भयो अब
39, अहिले हेर्नुहोस् त 81 साल भयो।
81,
कति वर्ष भयो हिसाब गऱ्यो भने मामा?
अब त्यो 40 वर्ष भयो।
40 वर्ष भयो मामा। 40 वर्ष तपाईँ र म पछि आज भेट भएर यो गफ लाउँदैछु।
अनि अहिलेखेरिको हाम्रो गफ लाउने यस्तो मौका, तर हामी अरू बेला पनि गफ गर्ने लाउने, तर यस्तो साह्रो गरेको चाहिँ ऊ चाहिँ भएन।
लाउँथ्यौँ। त्यो
अब एकछिन भेट भयो र त गफ गर्ने होइन।
बेला त होइन मामा, हामी जवान थियौँ, अब त बुढो भइयो है।
जवान थियो, अब त बुढौलीतिर लाग्यो, अब केस फुलिसक्यो, दारी फुलिसक्यो होइन।
त्यही त।
अब भान्जाको पनि अब पछि पछि मेरो पछि नै अब आइसक्ने भयो।
तपाईँ पछि पछि अब मामा होइन, मामा त अहिलेसम्म स्वस्थै हुनुहुन्छ, केही पनि रोग पनि लागेको छैन।
मेरो पछि के गर्ने हाम्रो होइन। यो अलिक सानो दालको मान्छेले सबले नै भन्छ, आनन्द पनि बुढो हुँदैन, अहिले जस्तो तस्तो नै देखिन्छ, कहिले पनि बुढो हुँदैन के हो भन्छ होइन।
हो नि, तपाईँ बुढो हुनुहुन्न त। हो, अब त यस्तो नि त, अब छोराछोरी भाइ बहिनी पनि हुर्के, अब ठुलो छोरीले पनि पढ्यो, काम गर्नु थाल्यो, अब अर्जुन भाइ बाहिर गएको छ, सबै अब छोराछोरी बढ्यो, अब उनीहरूले तपाईँलाई पालो दिने भइसक्यो।
म अजम्बारी मान्छे अनि कहाँ चाहिँ भन्छु होइन। हजुर, अब छोराछोरी यत्रो भइसक्यो, पालो दिने, अब आफ्नो बलहरू भने छोराछोरीले बुढाबुढीले भने यसो लगिसक्यो होइन। अब हाम्रो बल जति उनीहरूमा अब गइसक्यो आफू, तर हजुर
अब पहिले छोराछोरी तपाईँमाथि भर पर्थ्यो, अब तपाईँ र माइजू छोराछोरीमा भर पर्ने हो त नि, त्यस्तै त हो नि है।
आफू छोराछोरीहरूको भर पर्नुपर्ने, उनीहरूले अब पाल्ने गर्ने भन्ने आशा, तर त्योभन्दा पनि अझै तिमीहरू जति त काम गर्नु सकिन्छ भन्ने हिकमत चाहिँ आउँदो रहेछ है। अनि अझै तिमीहरू जतिको त उ गरिन्छ भन्ने।
आउँदो रहेछ। ओके, मैले किनभने मामा त्यहाँ हिजो है रुख ढाल्दाखेरि तपाईँले त्यहाँ मनोज माइला छोरा भाइलाई सबै कुरो जिम्मा दिनुभएको थियो नि त, यसो गर्छ तपाईँले।
हजुर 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 त्यो त
अब मैले यस्तो लाग्यो कि ओहो मामाको त अब छोराले पालो दिइसक्यो लाग्यो क्या।
अब
पहिले त आफै गर्नुहुन्थ्यो, अब त छोराले सबै
अब यता गर्नु यसो भने म त अलिअलि यसो गर्ने होइन, उसले त्यहाँ गर्ने भने यता सबै रेखदेख गर्ने हेर्ने, अब पालो दिने त भइहालेछ नि।
भइहाल्यो।
अब छोराछोरी गोरु जोत्नुलाई पनि अब यता कामतिरको सबै बसन्ती भयो, यता ठुली छोरी अब सिर्जना बसन्ती पनि ठुलो भइसक्यो, त्यसले पनि अनि उता धरानतिर अब रोहनको त्यो पनि अनि कामहरू यसो अनि त्यहाँ नगर्नु नसर्ने नि आफूले चाहिँ सक्छु नै जस्तो लाग्छ पहिले जस्तो होइन।
अब बसन्तीले टिचिङ गर्छ, ए बसन्ती रे सिर्जनाले ठुलीले, बसन्ती पनि अब ठुलो भइसक्यो, अब रोहन धरानमा पढ्दैछ लाग्छ है मामा।
यिनीहरूले अब के भने आफूले अलिकति मनले चाहिँ धर चाहिँ नदिँदो रहेछ।
ओके, अब मामा है हामी हिसाब गरेको त 40 वर्ष भएछ नि हो,
40 वर्ष भयो, एक जुगाइ हो नि त, एक जुगाइ हो नि भन्छ,
तर एक जुग हो नि मामा, 40 वर्षमा त एउटा एक जुग नै हो नि भनौँ न।
एउटा जुगाइ हो नि त।
एउटा भर्खर जन्मेको बच्चा 40 वर्ष भयो, 40 वर्ष त उसले त धेरै व्यवहार गरिसकेको हुन्छ है। हाम्रो सम्बन्ध कन्टिन्यू छ, तर हाम्रो जुन भौतिक रूपमा हामी नजिक भएर सँगै नबसेको 40 वर्ष बितिसकेको छ।
त्यति जति भयो।
अब फेरि यसपालो कुरा गर्नु पाइयो मामासँग है, खुसी लाग्यो। अब म तपाईँकै घरमा अब यहाँ बसेँ है, अस्ति बसेँ, आज बस्छु, रमाइलो होइन। अब फेरि अब पछि पछि पनि मामा अब भेटघाट हाम्रो भइहाल्छ।
र मैले त भने अब हाम्रो मामा भान्जाको हाम्रो सम्बन्ध भने चाहिँ
अब त के संसारको जुनै कुनामा गए पनि भिडियो कल पनि गर्न सकिन्छ, हेर्न सकिन्छ है मामा, बोल्न सकिन्छ।
छ, त्यहाँबाट त हेरेर बोल्ने अब भइहाल्ने हुन्छ।
अब फेरि बोल्दै गरौँला।
हुन्छ
तपाईँलाई म कल पनि गर्न सक्छु, तपाईँ पनि सक्नुहुन्छ।
हजुर।
समय मिलाएर बेला बेला म नेपाल आयो भने त मामासँग आइहाल्छु म। गाउँ आउँदा त तपाईँको घरमा त जहिले पनि आइहाल्छु म।
र त्यो अब नेपाल आउँदाखेरि अब भान्जा यता आइहालेपछि चाहिँ अब काम विशेषमा अब अपरझटको बेला फुर्सद हुँदैन होइन, त्यस्तै अब भेट गर्नुलाई पाइँदैन।
आइहाल्छु म। हजुर
एक दुई दिन बस्दाखेरि त अब भान्जा मामाको अनि उता मामातिर अब म त पुग्नु पर्ने भने अब भान्जा उता वर्षमा आइपुगेपछि यता मेरोतिरकै अब सम्झना भान्जा लाग्छ घरमा अनि हाम्रो मामा जयराम भने चाहिँ यतातिर अनि अस्ति नै मैले सुने उता सेम त लुजर मामातिर अब पुग्नु पर्ने छ, भेट्नु पर्ने भन्ने कुरोहरू पनि मैले सुने होइन।
हजुर, आउँछु नि मामा, गाउँ आयो भने त म तपाईँको घरमा त एकदम मजाले आउँछु। के सुन्नुभयो?
हाम्रो सम्बन्ध अब यस्तै नै हुँदै जाओस्, भगवान्को अब कृपाले क्षमा गरोस् हाम्रो जुनसुकै
हुन्छ मामा, होस् होस्, परमेश्वरले आशीर्वाद दिउन् हामीलाई, गडले अलवेज ब्लेस अस।
मैले अब आशिष दिएको राम्रो हाम्रो यसो भेटघाट मामा भान्जाको होस्।
हजुर हस् मामा,
हामीले चाहिँ अब भगवान्को कृपाले क्षमा राखिदियोस्, हाम्रो अब रोग कष्टहरू चाहिँ यस्तै अब नहोस् होइन, हाम्रोको चाहिँ रोगहरू चाहिँ हरणम होस्,
हरण होस्, गुड। रोग कष्ट न, रोग हरण होस्, कष्ट नहोस् होइन मामा। हाम्रो सम्बन्ध सुमधुर, हाम्रो स्वास्थ्य पनि राम्रो होस्।
हाम्रो सम्बन्ध राम्रो स्वास्थ्य चाहिँ हाम्रो शुभै होस् होइन, सुखमा
अनि मामा भान्जाको यसरी भलाकुसारी चाहिँ बारम्बार पछि पनि निरन्तर भइरहोस्, धेरै समयसम्म भइरहोस्।
भइरहोस्। र यस्तै त्यही नै हाम्रो चाहिँ सबभन्दा अब आशीर्वादको रूपमा अब एउटा हाम्रो सम्झाउने इतिहासहरू पनि सबैले यसो हेर्दा पनि ल मामा भान्जाको सम्बन्ध यति राम्रो रहेछ र यस्तो सोमा भन्ने सोमा होस्।
हजुर हजुर, हस् मामा।
सबैले यसो हेर्दाको पनि हाम्रो मामा भान्जाको सम्बन्ध चाहिँ कतिको चाहिँ राम्रो रहेछ जयराम र श्याम कुमारको भन्ने फेरि हामी अब कुमार अब राम भन्ने नै परियो होइन, हाम्रो नाम राशिहरू पनि त्यस्तै भएको कुमारै परियो र मामा भान्जाको त्यो
कुमार, अब हामी दुवैजना कुमार चाहिँ होइनौ होइन मामा, राम पनि होइनौ, जयराम श्याम कुमार।
राम राम नै हाम्रो चाहिँ परिरह्यो। लक्ष्मण चाहिँ छौँ न हामी चाहिँ राम राममै छौँ।
छैन, ओके ओके, ल मामा हस्,
फेरि जे थियो ल अब यति भन्दैमा अब आजको चाहिँ हाम्रो यसो भेटघाटको चाहिँ यतिमै अब एकछिन बिदा गरौँ न भन्छ।
हाम्रो भलाकुसारी आजले यति होइन मामा? हस् मामा, हस् हस् मामा, है त है मामा।
अब लामो रात पनि हुँदै गयो, यसो अब एकछिन
हजुर हजुर, फेरि अब कुराकानी गरौँला पछि जाने।
यसो ओझेलतिर पनि लागौँ मलाई।
हस् मामा, हस्, ओके, ल अब हस् मामा, हस् हस्, ल धेरै धन्यवाद मामालाई।
हस् त है भन्छ।
आज हाम्रो सम्बन्ध हामीले पुनर्ताजगी गऱ्यौँ। नवीकरण सम्बन्ध त नवीकरण किन गर्ने, हाम्रो भलाकुसारी हाम्रो विगतलाई सम्झेर फेरि सम्झ्यौँ हाम्रो विगतमा के के थियो भनेर। रमाइलो हुँदछ क्या मामा, त्यो विगतमा भएका कुराहरू भनेको पहिले भएका कुराहरू दुःख कष्ट भए पनि अहिले सम्झँदा रमाइलो लाग्दो रहेछ।
हजुर हाम्रो हजुर
रमाइलो त रमाइलो नै हुन्छ, त्यो दुःख कष्ट पनि अहिले सम्झिँदा चाहिँ इङ्ग्लिसमा नस्टाल्जिया भन्छ होइन, त्यो चाहिँ हुँदछ, रमाइलो लाग्ने के मामा।
हजुर रमाइलो नै हजुर
त्यही भएर आज तपाईँसँग मैले सम्झन कोसिस गरेँ, तपाईँले पनि सम्झनु, मैले पनि सम्झेँ। ल मामालाई धेरै धन्यवाद मामा।
हजुर हाम्रो भान्जालाई पनि आशीर्वाद सहितको हाम्रो एकछिनलाई चाहिँ अब ओझेल हुने अब आशीर्वाद सधैँ यसो फेरि अब भेट्ने हुन्छौँ। अब आइन्दादेखिको हाम्रो फेरि यसो सम्झना हुन्छ नै।
अवश्य मामा, हजुर, हस् मामा, हस् त मामा, धन्यवाद मामा, हस् मामा।
आजलाई चाहिँ एकैछिन चाहिँ ओझेल गरौँ। हस् त बिदा।